गोर्खा दुःख निवारक सम्मेलनद्वारा आयोजना गरिएको 4 दिने छैटौं नेपाली नाटक प्रतियोगिता 2026 आजदेखि भव्यताको साथ सुरु गरिएको छ। आज प्रथम दिनको प्रतियोगितामा विशिष्ट अतिथिका रूपमा वरिष्ठ सिने अभिनेता एवं नाट्य कलाकार टंक शर्मा तथा प्रमुख अतिथिका रूपमा पूर्व कन्जर्भेटर अफ फरेस्ट गंगा छेत्री उपस्थित रहेका थिए। कार्यक्रममा गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष प्रवीण जिम्बा, मूल सचिव भुवन गिरी, नाटक उपसमिति अध्यक्ष पेम्बा बमजन, संयोजिका मेनुका प्रधान लगायत अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। त्यसैगरी आजको प्रतियोगिताका निर्णायकहरूमा वरिष्ठ नाट्यकर्मी पुकार गुरुङ, सरोज राणा, ललित तिवारी, डाक्टर सुमन्त प्रधान तथा महेन्द्र थापा रहेका थिए। उपस्थित अतिथि एवं निर्णायकहरूलाई खदा अर्पण गर्नुका साथै दीप प्रज्वलन गरेर नाटक प्रतियोगिताको औपचारिक सुरुवात गरिएको थियो। प्रतियोगिताको पहिलो दिन आज 5वटा नाटक मञ्चन गरिएको थियो, जसमा क्रमैले अंकुर नाट्यशाला दार्जिलिङको लन्च टाइम, समला परिवार मारेबुङको मातेको मान्छेको भाषण, जुलिली नाट्य टोली मिलिङको भिरको चिन्डो, हंसकला नाट्य टोली दार्जिलिङको संकट तथा लासापिल्ला दार्जिलिङको समयको अदालत रहेका थिए। त्यसैगरी भोलि दोस्रो दिन 5वटा तथा तेस्रो दिन 4वटा नाटक प्रतियोगिताका लागि मञ्चन गरिनेछ। आगामी 16 अगस्तका दिन फाइनल आयोजना गरिने उपसमिति अध्यक्ष पेम्बा बमजनले जानकारी गराएका छन्। आज आयोजित प्रतियोगितामा स्वागत सम्बोधन सम्मेलनका मूल सचिव भुवन गिरीले राखेका थिए भने नाटक प्रतियोगिताको सम्पूर्ण सञ्चालन नाटक उपसमितिकी संयोजिका मेनुका प्रधान साथै कमला लेप्चाले गरेकी थिइन्। प्रतियोगिताको अवधिभर स्थानीय नाट्यप्रेमी दर्शक तथा गोर्खा दुःख निवारक सम्मेलनका सदस्यहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।
दाजु।
हो र भाइ, ल ल ल, बधाई छ तिमीलाई, बधाई छ।
तर यतिले मात्र त कहाँ पुग्छ र हौ? मलाई त नि अझै धेरै चाहिएको छ, फलोवर्स अनि पैसा पनि। एक दिन क्या दाजु, तपाईँले नि एक दिन यो भाइलाई नि एउटा ठुलो इन्फ्लुएन्सरको रूपमा चाहिँ देख्नुहुनेछ दाजु। ल।
तिमीलाई अफिसको काम गर्नु चाहिँ इच्छा लाग्दैन भाइ? यहाँ यत्रो यो फाइल रेडी भएको छ, अहिले विराट सर आउनु भएपछि साइन गर्नु लानु नि। जहिले हेऱ्यो तहिले फोनमै मात्रै बिजी। अफिसको काम चाहिँ अल्छी लाग्छ तिमीलाई?
कहाँ दाजु, यो अफिसको काम त छँदैछ नि हौ, यो त म गरिहाल्छु नि।
ए हो के केही बुझ्न सकिन। मान्छेको पेट हो कि भकारी हो?
होइन, यो सब चाहिँ नि अफिसको नियम हो, के नियम?
हजुर।
अब समयमा खाना खानु त पायो नि हामीले।
हजुर हजुर।
कुरा चाहिँ के हो, खास कुरा चाहिँ भन्नुहोस् त।
खास कुरो चाहिँ नि सर, अस्ति राति हुरी बतास आएर मेरो घरको छाना उडाएर कता पुऱ्यायो पुऱ्यायो। अनि
समयलाई मान्छेले चिन्नुपर्छ।
सर।
तपाईँलाई थाहा छ नि मेरो पाचन प्रणाली कति सेन्सिटिभ छ। मैले समयमा खाना खाइनँ भने टाउकोले मेरो टाउको दुख्छ, ग्यास हुन्छ। तरै पनि म काम गरिरहेको छु। मलाई कति प्रेसर छ, डिपार्टमेन्टको प्रेसर छ, अफिसको चिन्ता छ। लु हेर्नुहोस् त, म काम गरिरहेको छु।
स्यान्डविच फायर लगाइज त। ए, त्यो फायर चलाएर तेरो केही हुँदैन। ए हनुमानजी।
किन गाउँबिचमा कराउनुहुँदैछ हँ? वरिपरि हल्ला गर्नुहुन्छ है दाजु यति बेला। भोलि सबै काम मान्छेलाई जानुपर्छ हँ? डिस्टर्ब हुँदैन दाजु, घर जानुहोस्।
डिस्टर्ब? म यहाँ कराउँदा चाहिँ डिस्टर्ब हुन्छ अरे भनेपछि म चाहिँ शनिबार कराएर आइतबार चाहिँ मजाले सुत्दा भयो। दुम्सी जस्तै स्वात्तै गुन्दुलोमा पस्छ पस्छ बच्चालाई खोर्सानीको धुवा हाल्दा झरै निस्किँदैन हौ साला, ट्याक्क निस्किन्छ, खतम छ।
अब दाजुसँग नचल्ने रहेछ दाजु है, तपाईँ चिया सार्नु भयो हेर्नु दाजु, जसरी हुन्छ मेरो अन्तिम रिक्वेस्ट, भोलि गेट नजिकै आइदिनु दाजु, घर पुऱ्याइदिन्छु, मान्दैन है होला तपाईँ। म चाहिँ।
अहिलेदेखि पर्खेको होइन मैले, आज यो आइतबारको दिन पनि सब्जी खुवाउने रहेछ। के गर्नुपर्ने होला यस्तो बुढोलाई? लु हिँड हिँड हिँड, लु यो गाउँ हो र खालि त अहिले घरमा गएर पो हुन्छ त तिम्रो त।
नकुट कुट्नु नकुट कुट्नु नकुट।
समयको हातले समाएर नै त उभिएको छ यहाँ जिन्दगीहरू। समय सँगसँगै हातेमालो गर्दै मिडियामा निकै एक्टिभ देखिन्छ।
साला काम दाम छैन, बिहान उठेकोदेखिको फोनमा टाँसेको टाँसेकै सँगैको साथीहरू कहाँ कहाँ पुगिसक्यो थाहा छ तँलाई?
के गर्छ बाउ? ए कहाँ पुग्यो बाउ? बिहान जान्छ बेलुका आउँछ, म त यतै देख्छु त।
अझै गफ गर्छ तँलाई?
नगर्नु न बाउ, नगर्नु न बाउ, नगर्नु, नरिसाउनु।
चुप साला, बिहानदेखि काम छैन तेरो।
हेर्नु न बाउ, म पनि केही गरौँ भनेर त यहाँनिर न्युज भन्ने प्र्याक्टिस गर्दैछु। अब हेर्नु न, न्युज च्यानल खोलेको छु कि अब समाचार त भन्नु पर्यो, अब घरबाटै प्र्याक्टिस गर्नु परेन। अन्त नि बाउ नरिसाउनु ल, अब घरबाटै सुरु गर्नु पर्यो। त्यही भनेर नि फेसबुकहरू चलायो भने त हुन्छ नि, फोन पनि राम्रै छ, मैले फेसबुक पनि खोलिदिएको छु। हाम्रो बाउले बुझ्दैन कुरा।
हेर साथी, मेरोबाट चाहिँ फुल सपोर्ट छ तँलाई। तैँले यस्तै भिडियोहरू बनाउँदै गर अनि मलाई लिङ्क सेयर गर्दै गर। कस कसलाई लिङ्क सेयर गर्नु छ त्यो मेरो जिम्मा, बुझिस्? ल म चाहिँ गएँ, लिङ्कहरू सेयर गर्दै गर है, गएँ म।
म पनि जान्छु, पर्खिन परसम्म जान्छु।
खै कताको लिङ्क कताको के, अचम्म छ दुनियाँ, अचम्म छ दुनियाँ।
दुनियाँ? हन कस्तो दुनियाँको कुरा गर्छौ? पहिला आफ्नो खुट्टामा त उभिएर। त्यसो भन्दा यो केटा चाहिँ कहाँ छ हौ आजकल?
एकछिन है, त्यसलाई म बोलाइदिन्छु, फोनमै त झुन्डेको झुन्डेको होला नि। ए ऊ बाहिर काका आए, बोलाउँदैछ जा।
हन यो बुढोले त खोर्सानी त साह्रै राम्रो पो रोपेछ त। के गर्छ? किरा पो लाग्छ।
हुन्छ बाबा, आउँदैछु।
स्टप गर्नुपर्ने रहेछ है।
ए अङ्कल नमस्ते।
अङ्कल?
अङ्कल।
के को अङ्कल? यो अङ्कल शब्दमा कुनै दम छैन। बरु काका भन कि मामा भन, आफ्नोपन आफ्नै भाषाले छान न हौ केटा हो।
हुन्छ काका, अबदेखि म काका नै भन्छु।
ठिक छ।
हेरे केटा,
टोपी ठिक छ मेरो?
First class. लु रेडी रेडी, 1 2 3 स्टार्ट गर।
उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मलाई तपाईँहरूको गाउँघरको समस्या राम्ररी थाहा छ। यहाँ बेरोजगार युवाहरूको अवस्था सिस्नु घारीमा उक्लिएको भ्याकुता जस्तै भइसकेको छ। हामीलाई जिन्दगीले पोल्छ, हामीलाई मायाले पोल्छ, हामीलाई मायाले पोल्छ। कसैले पत्तो गरेन भने पनि हामीलाई पोल्छ, कसैले टिठ्याएर बिचरा भन्यो भने पनि ए बाउ, दार्जिलिङमा नाटक कम्पिटिसन हुँदैछ कि रिहर्सल गरेको
साला के छैन, सिलिन्डरको बन्दोबस्त छैन। यसको त झन् यसको त नि पाउँदै गरे 1500 पनि कहाँ पुग्यो पुग्यो। साला बेकानीहरू काम धन्दा छैन साला।
हो, मैले पाउँदिनँ भनेको नि तँलाई। ल अब चाहिँ जेसुकै गर, तैँले गर्दा मैले बिचमा बढाउनु लात पनि खाएँ, गएँ म चाहिँ। अब जेसुकै गर, गएँ म चाहिँ।
ए सुन्न, यस्तो त गर्छ बाउले, काका आयो काकालाई बिच्काएर पठाउँछ, साथीहरू बोलाएर यसो के गरौँ भन्यो, के पो गर्नु नदिने रहेछ त हौ। खै के गर्नु हौ, म त जान्छु होला कतातिर सुत्तै, अब खै के गरिदिन्छु है म के गरिदिन्छु है।
जाँदै नजाने अरे। सायद उसलाई घरमा ससुरालीमा साह्रै सतायो होला हौ।
ए हो र? अन्त नानीलाई चाहिँ के गर्छ अरे?
नानी पनि दिनु मानेन, कोर्ट केस गर्ने अरे केटापट्टिबाट।
अन्त खर्च पानी दिन्छ अरे केटाले?
अब कोर्ट केस गर्ने अरे, अब त्यो कोर्टले नै फैसला गर्छ जे हुन्छ। बरु एक कप चिया बनाउन हौ।
किन हजुरलाई त्यो मिटिङमा चिया दिएन र?
खै चिया त दिएको थियो, त्यो घुँडा पखालेको पानीभन्दा पनि नमिठो।
ए आया आया, आज त मेरो घुँडा साह्रै बेसी दुखेको छ हौ।
ए होइन होइन होइन, तिमी बस बस बस, दुःख नगर। खाना पनि त तिमी बनाउन सक्दिनौ होला, तिमीलाई यस्तो घुँडा दुख्दो रहेछ।
अब दुःख सुख बनाउनै पर्यो नि।
होइन होइन, तिमी रेस्ट गर, बरु खाना पनि भरे म आफै बनाउला नि।
मेरो परिचय चाहिँ अब त्यो मेरो नाम सूर्य कुमार अनि यहाँ मेरो मिसेस गीता।
नमस्ते नमस्ते।
ए नमस्कार। अनि भन्नुहोस्, कति कामले आउनुभयो?
काम हजुर विशेष आफ्नो छोरीको बिहाको लागि यसो केटा हेर्दै तपाईँ घरतिर आइपुग्यौँ नि हजुर।
ए
आहा, कति अचम्म! भर्खरै हामीले हाम्रो छोरो विजयको बिहेको कुरा गरिरहेको थियौँ, हजुरहरू पनि त्यही कुरा लिएर आउनुभयो।
ए हजुर जी
कमला,
हजुर,
उहाँहरूलाई छोरीको यसो कस्तो छ छोरी, फोटोसोटो लिएर आउनु भएको छ कि सोध सोध।
हजुरहरूले आफ्नो छोरीको फोटो ल्याउनु भएको छ?
हजुर ल्याएको छु त, हेर्नुहोस् न हाम्रो छोरी अर्चनाको फोटो।
आहा, कति राम्री रहेछन् हजुरको छोरी।
ग्लास नभएको चस्मा लगाएर केही देख्दिनँ भन्नुहुन्छ। हाम्रो हजुरबाले पनि साह्रो हँसाउनुहुन्छ। ऊ हजुरबा, ल आउनुहोस् यहाँ बिस्तारीसँग बस्नुहोस् त हजुरबा। लु
हजुरहरूले देख्नुभयो, यो मेरो छोरा विजय हो, अनि उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ, विजयको चाहिँ बाजे।
हजुर हजुर।
हजुर नमस्कार।
विजय,
हजुर बाबा।
उहाँहरू तँलाई भेट्न अनि हेर्न भनेर आउनुभएको रहेछ।
ए के को लागि बाबा, के को लागि होला नि?
तैँले चिन्छस् उहाँहरू को हुनुहुन्छ भनेर?
अह, मैले त उहाँलाई
आजको मुद्दा सामान्य छैन। आजको फैसला एउटा व्यक्तिको होइन, एउटा पुस्ताको सोच बदल्न सक्छ। कर्मचारी, मुद्दा पढ।
मुद्दा नम्बर 2026, वादी आधुनिक समाज, प्रतिवादी नेपाली साहित्य। धन्यवाद।
हामीले किताब देखेका छौँ, कविता पनि पढेका छौँ, तर आज पहिलो पटक साहित्य आफै अदालतमा उभिएको छ।
धन्यवाद।
विद्यार्थी गलत बोलिरहेको छैन, उसले आजको पुस्ताले सोचिरहेको कुरा मात्रै बोलिरहेको छ। प्रश्न यही हो, यदि साहित्य साँच्चै आवश्यक छ भने किन नयाँ पुस्ता यसबाट टाढिँदै गएका छन्?
तेस्रो साक्षी।
हेलो गाइस, म लाइभ छु अनि म कोर्टमा छु।
तपाईँको पेसा?
Content creator.
तपाईँले साहित्य बारेमा भिडियो बनाउनु भएको छ?
एउटा बनाएको थिएँ तर भ्युज 300। त्यसपछि रियल लुक ऐनामा हेरेको 300 के 3 लाख। अब तपाईँले भन्नुहोस्, मानिसलाई कविताले पुगिहाल्छ।
धन्यवाद। धन्यवाद यार। हाम्रो कुरा यति नै हो। समय बदलिसकेको छ। साहित्य समयसँग हिँड्न सकेन, त्यसैले यसको आवश्यकता समाप्त भइसकेको छ।
आजको वास्तविक अभियुक्त साहित्य होइन, हामी हो। हामी जसले स्रष्टालाई सम्झन्छौँ तर वर्षमा एक दिन मात्र। हामी जसले भाषालाई माया गर्छौँ भनेर भन्छौँ तर बोल्न लाज मान्छौँ। हामी जसले पुस्तकको महत्त्व बुझ्छौँ तर पढ्न समय निकाल्दैनौँ।
कहिलेकाहीँ अदालतले सजाय सुनाउँछ, तर आज अदालतले सजाय होइन, एउटा जिम्मेवारी दिएको छ।
आज अदालत कुनै कैदा सजाय सुनाउँदैन, कुनै जरिवाना पनि गर्दैन, किनभने भाषालाई बचाउने कुनै कानुन हुँदैन, त्यसलाई बचाउने हामी हुन्छौँ। आज म तपाईँहरूलाई एउटा प्रश्न गर्छु, के तपाईँहरू भोलिदेखि आफ्नो भाषा बोल्न लजाउनुहुन्छ? के तपाईँहरू एउटा नेपाली पुस्तक पढ्नुहुन्छ? के तपाईँहरूको छोराछोरीहरूलाई एउटा कथा सुनाउनु?
यो वर्षको छैटौँ नेपाली नाटक प्रतियोगिता गोर्खा दुःख निवारक सम्मेलनले आयोजना गरेको र आजदेखि सुरु भयो। यस वर्षको हाम्रो 14वटा विभिन्न दलहरूबाट प्रतियोगी दलहरू आएको थियो, जसमा सिक्किम, सिलगढी, खरसाङ वरिपरि गरेर र 14वटा दलबाट आज 5वटा नाटक प्रदर्शन भयो र भोलि त्यसै गरी 5वटा हुनेछ अनि पर्सिको दिन 4वटा नाटकहरू प्रदर्शन भएर अब यो 14 3 दिन भएको 14वटा नाटकबाट हामी टप 4 4वटा सबैभन्दा 1, 2, 3, 4लाई छानेर फेरि 16 तारिकको दिन हाम्रो फाइनलमा उहाँहरूले फेरि एकपल्ट प्रदर्शनी दिनुहुनेछ। र आज यो नाटक हामीले आज हाम्रो मुख्य अतिथि हामीले निम्त्याएका थियौँ टङ्क शर्मा, जो नाटक क्षेत्रका अति पुराना अनि गोदुनिसको यो स्टेजमा धेरै वर्ष उहाँले नाटक गर्नुभएको र फिल्ममा पनि उहाँ धेरैपल्ट खेल्नुभएको, पुरानो पुरानो फिल्महरू भएको र यो नाटक क्षेत्रका धेरै पुराना व्यक्ति उहाँलाई हामीले वृद्ध अवस्थामा भए पनि उहाँ आज मुख्य अतिथि भएर हाम्रो नयाँ नयाँ कलाकारहरूलाई आशीर्वाद दिन उहाँ आइपुग्नु भयो। उहाँ हाम्रो मुख्य अतिथिको रूपमा आज हुनुहुन्थ्यो। त्यसै गरी हाम्रो एकजना विशिष्ट अतिथि पनि हुनुहुन्थ्यो, गङ्गा प्रसाद छेत्री, गङ्गा छेत्री, जो चाहिँ कन्जर्भेटर अफ फरेस्ट भएर उहाँ रिटायर हुनुभएको, उहाँ पनि हाम्रो विशिष्ट अतिथिको रूपमा हुनुहुन्थ्यो। र त्यसै गरेर हामीले 5जना जजेसहरू आजको लागि राखेको छौँ, आज भोलि पर्सि 3 दिनको लागि, जसमा हाम्रो पुकार गुरुङ सबैभन्दा पुरानो, उहाँ धेरै एक्सपिरियन्स, उहाँ मुख्य निर्णायक हुनुहुन्थ्यो। त्यसै गरेर महेन्द्र थापा अनि डाक्टर सुमन्त प्रधान अनि सरोज राणा, त्यसै गरेर हाम्रो एकजना उहाँको नाम छ ललित तिवारी, उहाँ हुनुहुन्थ्यो। यसरी 5जना जजेसहरू हामी आज राखेर आजको यो 5वटा नाटक प्रदर्शन भयो। र यसमा सर्वप्रथम नाटक भएको त लन्च टाइम, यो अङ्कुर नाट्यशाला दार्जिलिङकै भाइहरू थियो भने दोस्रो नाटक थियो मातेको मातेको मान्छेको भाषण, यो समला परिवर्तन मारेबुङ टी स्टेटका भाइहरू आउनुभएको थियो। र तेस्रो चाहिँ थियो भिरको चिन्डो, यो जुनेली नाट्य सङ्घ मिलिङ टी स्टेटको उहाँ पनि थियो। त्यसै गरेर फोर्थमा थियो सङ्कट, हस्तकला टोली दार्जिलिङकै थियो। अनि अन्तमा थियो यो समयको बदलाव, लासा भिल्ला टोलीको दार्जिलिङको सानो सानो भाइहरूले खुबै राम्रो प्रदर्शन गर्नुभयो। र आज हामीले देखेको यो पाँचवटा नाटकहरू सबैले राम्रो प्रदर्शन गरे। सबै सबै नयाँ नयाँ कलाकारहरू यसरी हामीले निम्त्याएको जस्तो नयाँ नयाँ नानीहरू, स्टुडेन्ट कलाकारहरू पनि आए र यो नाटकको निम्ति एउटा राम्रो सङ्केत हो, शुभ सङ्केत हो। यसरी सानो सानो नानीहरू पनि नाटकमा इन्ट्रेस्टेड भएर उहाँहरू आउनु, जसकोमा ट्यालेन्ट भित्र छ, आफ्नो ट्यालेन्टलाई पोखाउन सक्ने, दर्शाउन सक्ने आज उहाँ मौका पाउनुभयो। र आजको नाटक म भन्छु आयोजकको हिसाबले खुबै सफलतापूर्वक आज फर्स्ट डेको नाटक सम्पन्न भयो। यसै गरेर हामी फेरि हाम्रो भोलि पनि पाँचवटा नाटकहरू छ। भोलिको पाँचवटा नाटकहरू हाम्रो सर्वप्रथम हुनेछ उज्यालोतर्फ वैष्णवी प्रोडक्सन दार्जिलिङ, र त्यसै गरेर दोस्रो हुनेछ नृत्यकला स्टारलिङ स्टारस दार्जिलिङकै हो। अर्को चाहिँ सही निर्णय मन्थन नाट्य सिलगढीको नाटक हो। र अर्को फोर्थमा हुन्छ चित्कार गौरीशङ्कर नाट्य सङ्कलन संस्थान दार्जिलिङको। अनि पाँचौँ अन्तिम नाममा हुनेछ सम्बन्ध मङ्गलपुरी ग्रामको। र भोलि पनि यसरी पाँचवटा नाटकहरू सम्पन्न हुनेछ। र म आज पनि निकै दर्शकहरू थिए र इन्करेज गरेर हाम्रो विद्यार्थीहरूलाई भोलि पनि अनुरोध गर्छु, तपाईँहरू नाटक प्रेमीहरू तपाईँहरू आफ्नो समय लिएर आइदिनुहोस्। तपाईँले सिधै यहाँ पैसा तिरेर टिकट काट्नु पर्दैन र तपाईँहरू आयो भने हाम्रो नाटकमा आउने नयाँ नयाँ नानीहरूले, नयाँ नयाँ कलाकारहरूले प्रोत्साहन पाउनेछन् र उनीहरूले भविष्यमा यो नाटकलाई, कलालाई अघि बढाउनेछन् भन्ने मैले सोचेको छु।
ग्यास्ट्रोनोमिका कुवेतमा रोजगारीको सुनौलो अवसर। हस्पिटालिटी क्षेत्रमा करियर बनाउनुहोस्। Position steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server, waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा medical insurance, annual leave and ticket allowances, career growth opportunity पनि कम्पनीद्वारा प्रदान गरिनेछ। Client interview every week at Future Vision Siliguri. Contact Future Vision Siliguri, mobile number 9800888286 अनि 9475089155 या मेल गर्नुहोस् futurevision002@gmail.com।